विकासजी, तपाईँले पनि लामो समय मिडियामा काम गर्नुभयो, मैले पनि लामो समय मिडियामा काम गरेँ। सायद तपाईँलाई पनि यस्तो कुनै न कुनै पोइन्टमा फिल भयो होला। याद गर्नुभएको छ, कहिलेकाहीँ हामीलाई के लाग्छ थाहा छ, हामीभन्दा लेस ट्यालेन्टेड मान्छे कर्पोरेट ल्याडरमा हामीभन्दा अगाडि देखिरहेको हुन्छ नि। यसको थुप्रै कारण छ, जसमध्ये एउटा महत्त्वपूर्ण कारण चाहिँ कम्युनिकेसन स्किल्स हो वा पब्लिक स्पिकिङ स्किल्स हो। यो मान्छेले चाहिँ आफ्नो काम आफ्नो बसको अगाडि देखाउन जानेको छ क्या, देखाउन जानेको छ। के को थ्रु? कम्युनिकेसन्सको थ्रु। उसले जान्छ, भेट्छ, भन्छ, कुरा गर्छ, यो गर्दैछु, त्यो गर्दैछु, यो गरेँ, त्यो गरेँ। बसलाई के हुन्छ भने प्रक्सिमिटीको प्रिन्सिपलले खाइदिन्छ क्या। आफ्नो वरपर जो मान्छे छ र जसले बढी कुराकानी गरिरहेछ नि, त्यही मान्छे बसको नजरमा पनि अगाडि आइपुग्छ र अब फर्दर केही कुरा कन्सिडर गर्नु पऱ्यो भने बसले त्यो मान्छेलाई कन्सिडर गर्छ। ट्यालेन्ट छ, काम पनि मेहनत साथ गरिरहेछ, आफ्नो काम गर्यो, घर फर्केर गयो, बसको प्रक्सिमिटीमा परेन भने ह्युमन नेचर हो, हामीले गुनासो पनि गर्न मिल्दैन, कम्प्लेन पनि गर्न मिल्दैन। एउटा कम्पनीले कतितिर चाहिँ ध्यान दियोस् त, एउटा बसले कतितिर चाहिँ ध्यान दियोस् त, तर उसले ध्यान नदिँदै यदि कुनै इम्प्लोइको काम कम्युनिकेसन्सको थ्रु, पब्लिक स्पिकिङको थ्रु ठक्क उसको अगाडि आइपुग्यो भने नजरमा यो मान्छे पर्छ। अहिले हामीले एआईमा एल्गोरिदमको कुरा गर्छौँ नि, के हो त, के हो त? जस्तै तपाईँको प्रोग्रामले यो पर्टिकुलर पडकास्टले छोटो समयमा जुन एउटा अडियन्स पाएको छ, भ्युवरसिप पाएको छ र क्वालिटी भ्युवर पाएको छ, यो किन त? तपाईँको टेलिभिजनको फेस, अघि हामीले अफ एयरमा पनि कुरा गरिरहेको थियौँ नि, टेलिभिजनको फेस भ्यालुले यहाँ पनि कम्प्लिमेन्ट गरिराखेको छ र यो प्लेटफर्म भगवान्को कृपाले दिन दुगुना रात चौगुना अगाडि बढिराखेको छ, होइन? यही नै त हो नि सबै कुरा। यसको इम्प्लिकेसन्स वा एप्लिकेसन्स कतातिर कसरी हुन्छ भन्ने कुरा मात्रै हो, होइन? जब हामीले यसको क्रक्स एकपल्ट बुझ्यौँ नि, यसले हाम्रो पर्सनल र प्रोफेसनल लाइफ दुवै ट्रान्सफर्म गर्नलाई हेल्प गर्छ। त्यसको ब्युटिफुल र बेस्ट एक्जाम्पल चाहिँ तपाईँ र म हौँ।